नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी पाटे गुमचालमा छौँ। यति बेला लुङ्ग्री गाउँपालिका वडा नम्बर 6 पर्छ यहाँ। र यो पाटे गुमचाल भनेको 2058 साल चैत्र 4 गते शाही नेपाली तत्कालीन शाही नेपाली सेनाबाट 46 जना सर्वसाधारण र माओवादी कार्यकर्ताहरूको हत्या गरिएको थियो। एकतर्फी गोलीले भटाभट भुटिएको थियो र 46 जना लास एकै ठाउँमा एकै चिहान भएको थियो। आज त्यो दिनलाई सम्झिने बेला त्यो द्वन्द्वको त्यो घाउ बल्झेर आउँछ, तर आज त्यसको स्मृतिमा कार्यक्रम हुन लागिराखेको छ र हामी पनि यहाँ आइपुगेका छौँ। झाँकीसहित यहाँ कार्यक्रमतिर जाने जमर्को भइराखेको छ र यो कार्यक्रममा धेरै नेताहरू, हिजोका सर्वसाधारणहरू, जनताहरूको उपस्थिति देखिराखेका छौँ हामी, होइन। यति बेला दमा बजिराखेको छ। यसो हेर्दाखेरि रङ्गमय छ, तर यो स्टेजमा उभिँदाखेरि धेरै मानिसहरूको जीवनमा कौतूहलता भइराखेको अथवा यो घटना घटिराखेको कुरा दुःखद घटनाको सम्झना भइराखेको छ। यो पाटे गुमचालमा त्यति बेलाको शाही नेपाली सेनाबाट एकतर्फी 46 जना मानिसहरूको हत्या गरिएको थियो। आज त्यो दिनलाई सम्झिँदा धेरै दुःख पनि लाग्छ र धेरै मानिसहरूको हृदयमा पीडाको आँसु पनि जम्ने गर्छ। यति मात्र होइन, यति बेलासम्म ती 22 वर्षसम्म ती मानिसहरू शहीद भएका थिएनन्, ती मारिएका थिए, लास मात्रै भएका थिए। तर यसपालि नेपाल सरकारले चैत्र 3 गते शहीद घोषणा गरेको छ। राजपत्रमा अङ्कित हुनुभएको छ, उहाँहरू शहीद हुनुभएको छ, 46 जना शहीद हुनुभएको छ। त्यति मात्रै होइन, नेपालभरि 8,500को सूचीमा शहीदहरू पर्नु भएको छ। उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ।
ए गुमचाल भनिदेऊ तिमीले माओवादी जुट भनेर, ए गुमचाल भनिदेऊ तिमीले माओवादी नफुट भनेर, माओवादी नफुट भनेर।
एक जुनमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुनमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर।
16 जना हुनुहुन्छ उहाँहरू। म नाम वाचन गर्न गइरहेको छु। बलजित बुढाथोकी हुनुहुन्छ, भीमु रोका हुनुहुन्छ, रत्ना गुरुङ, जुद्धवीर पुन, पूर्णबहादुर पुन, खिमे थापा, कामे पुन, जिउरा पुन, झमन गुरुङ, लालमटा पुन, बलबहादुर पुन, शेरबहादुर पुन, ज्ञानबहादुर पुन, टुमे बुढाथोकी र खगेन्द्र बुढाथोकी, आइते बुढाथोकी, 16 जना हुनुहुन्छ उहाँहरू। त्यसै गरी बडाचोरबाट हुनुहुन्छ, उहाँहरूको म ती शहीदहरूको नाम वाचन गर्न गइरहेको छु। कृष्ण घरती मगर हुनुहुन्छ, जुमान पुन हुनुहुन्छ, अनि लाली घरती हुनुहुन्छ। त्यसै गरी जुटुङखोलाबाट हुनुहुन्छ, लुङ्ग्री 3 नम्बर जुटुङखोलाबाट हुनुहुन्छ दोरबहादुर पुन, देवीकला परियार, यामबहादुर विक, मनबहादुर विक। त्यसै गरी हाम्रो सुनछरी गाउँपालिका वडा नम्बर 7 जेलबाङबाट हुनुहुन्छ शहीदहरू दिना रोका मगर, वनमला रोका मगर, नयनसरी पुन, धनीसरा पुन, माया पुन, सुवानी पुन, मनसरा पुन, मनसरा रोका मगर, हिमाली रोका मगर, मयासरा रोका मगर, डले बुढा मगर। अनि त्यसै गरी धबाङबाट हुनुहुन्छ, रोल्पा नगरपालिका 10 धबाङबाट एकजना शहीद हुनुहुन्छ, टुकमान पुन मगर। त्यसै गरी सुनिल स्मृति 7 टेबाङबाट हुनुहुन्छ शहीदहरू रुद्र बुढाथोकी, बालसरी रोका मगर, गोविन्द विक, पार्वती परियार, समुन्द्रा पुन मगर, दोरबहादुर पुन मगर, पुने विष्ट, टिका विष्ट, खोपीराम महरा। उहाँहरू हुनुहुन्छ रुद्रबहादुर महरा, सुनिल स्मृति 4। अनि त्यसै गरी एकजना शहीद हुनुहुन्छ सुरेश राणा, नौबहिनी गाउँपालिका वडा नम्बर 8 फोप्ली, उहाँको दिदी आउनुभएको रहेछ, बेलसरी पुन।
ताली बजाउने भन्नु त माइकबाट।
शहीद परिवारहरूलाई प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरूले सम्मान गरिरहनु भएको छ दोसल्ला ओढाएर। सम्पूर्णले ताली पिटेर स्वागत गरिदिनु होला। सम्पूर्णले ताली पिटिदिनु होला, बाजा बजाइदिनु, झाँकीका साथीहरूले बाजा बजाइदिनु होला।
46 जना महान शहीदहरूले शहादत गरेको एउटा ऐतिहासिक ठाउँ हो। यस अगाडि लुम्बिनी प्रदेश सरकारमा म आफै सामाजिक विकास मन्त्री रहेको थिएँ। त्यतिखेर हामीले प्रदेश सरकारको तर्फबाट रोल्पाको थवाङमा, जुन थवाङ नेपालको एउटा ऐतिहासिक जनयुद्धको ऐतिहासिक स्थान हो, संसारका सबै क्रान्तिकारी मुक्तिकामी जनताले नाम सुनेका छन्, त्यो ठाउँमा हामीले जनयुद्ध स्मृति सङ्ग्रहालय प्रदेश सरकारको योजनामा लगानीमा निर्माण भइरहेको छ। त्यसै गरी 46 जना शहीदहरूले शहादत प्राप्त गरेको यो ऐतिहासिक स्थान नेपालका सबै क्रान्तिकारीहरू, नेपालका सबै परिवर्तनमा लागेका मानिसहरू, सबै वामपन्थीहरू, सबैले मुलुकको आमूल रूपान्तरणका लागि लागेका सबै मानिसहरूले भ्रमण गर्ने ऐतिहासिक स्थल हो यो।
र मेसिन पड्काइसकेपछि अर्थात् हतियारले, स्वचालित हतियारले हानिसकेपछि हाम्रा 11 जना बिहानी कमरेडको टिम त्यही नै एकै ठाउँ पुरा शहादत प्राप्त उहाँहरूले गर्नुभयो। र म आत्तिएँ, धरती कमरेडले नआत्तिनुहोस् तुफानजी, तपाईँहरू म फेरि रिटर्न भएर माथि जानुपर्छ। माथि कहाँ जाने, माथिबाटै लखटिया छ, हामी माथि कहाँ जाने। अब त्यहाँबाट फेरि अब उहाँ र मेरो एउटा सल्लाहमा फेरि लाग्यौँ यस्तो छड्के क्रसतिर। लाग्दाखेरि मैले भने तपाईँ जानुहोस् दाजु, तपाईँ बाँच्नुहोस्, ठिक छ, तपाईँ अगाडि जानुहोस्। त्यो भन्दै गर्दाखेरि उहाँ दौडिनु भयो। म त्यो डाँडो क्रस गर्दा बित्तिकै तपाईँ आउनु होला भन्नुभयो। उहाँ डाँडो क्रस गर्नुभयो, म खुसी भएँ। तर म त्यही भित्तामै ढल्ने होला भन्ने मैले फेरि त्यो पनि महसुस गरेको छु। जब म दौडेँ, म कर्लिङमा दौडिरहेको थिएँ, म ठाडो पनि दौडेन, म अलिअलि तालिम पनि प्राप्त गरेको थिएँ, म कर्लिङमा दौडिरहेको थिएँ। जाने बेला जब डाँडो क्रस गरेँ, अब मैले एउटा भनौँ गौडो काट्छु भन्ने बेलामा डाङ्गे पछाडि मेरो हिपमा जब बुलेट लाग्यो, बुलेट लाग्ने बेला म जुन दुश्मनपट्टि ढलेको भए म त्यही खरानी, अर्थात् म त्यही मेरो ज्यान जान्थ्यो। म विपरीत साइड पल्लोपट्टि मेरो जम्पिङ भएर म त्यहाँ जाने बेला छलाङ कमरेड अगाडि अगाडि दौडिनु भएको थियो।
हामी सबैलाई थाहा छ, अनेकोटमा 9 जना कलाकारहरूलाई वरिपरि घेराबन्दी गरेर आगो लगाएर जिउँदै पिल्साएर मारिएको थियो र गोली हानेर मारिएको थियो। एउटा त्यो सामूहिक हत्याकाण्डको घटना थियो। त्यसै गरी हामीले अछामको डुङ्लामा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि हाम्रा 7 जना कलाकारहरूलाई लुकेर आएका शाही सेनाका दुश्मनहरूले जनताहरूलाई कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि निशस्त्र मान्छेहरूलाई हत्या गरेको त्यो डुङ्लाको घटना थियो। त्यसै गरी हामीले डोटीको शारदा माविमा पनि सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि त्यहाँ कलाकारहरूलाई गोली हानेर मारिएको थियो। त्यसै गरी भावाङ, जुफाल र त्यसै गरी अरू धेरै ठाउँहरूमा पनि सांस्कृतिक योद्धाहरूलाई सामूहिक रूपमा हत्या गरिएको थियो र त्यो हत्या गरिएको त्यो दिनलाई र अरू धेरै सांस्कृतिक योद्धाहरू जो 300 भन्दा बढी सांस्कृतिक योद्धाहरू थिए, ती योद्धाहरूलाई सम्झनाको रूपमा र उहाँहरूप्रति सम्मान, श्रद्धा र उहाँहरूले देखेका सपनाहरूलाई पुरा गर्ने प्रतिबद्धता जाहेर गर्नको निम्ति हरेक वर्ष चैत्र 5 गतेलाई सांस्कृतिक प्रतिरोध दिवसको रूपमा मनाउने गर्दै आएका छौँ। साँच्चै आज सांस्कृतिक प्रतिरोध दिवस ती महान शहीदहरू जो सांस्कृतिक क्षेत्रमा आफ्नो जीवनको आहुति गर्नुभएको छ, उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, उहाँहरूका सपनाहरूलाई सम्झिने र उहाँहरूका सपनाहरूलाई पुरा गर्ने प्रतिबद्धता हामीले सार्वजनिक रूपमा जाहेर गर्ने र क्रान्तिको निरन्तरतालाई, क्रान्तिको परिवर्तनको निरन्तरतालाई अगाडि बढाइरहने र शहीदका सपनाहरूलाई मर्न नदिने त्यो आशा आकांक्षाहरूलाई पुरा गर्ने उद्देश्यका साथ, प्रतिज्ञा गर्ने उद्देश्यका साथ, प्रण गर्ने उद्देश्यका साथ हामीले यो प्रतिरोध दिवस मनाउने गर्छौँ।
जनयुद्धका सम्पूर्ण शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा गणना गर्ने, दर्ज गर्ने त्यसको त्यो निर्णय भयो र त्यो निर्णयलाई अहिले राजपत्रमा प्रकाशित भइसकेको छ। त्यसैले यी शहीदहरू आम नेपाली जनताका आदरणीय शहीदहरू हुन्। हाम्रो माओवादीको मात्रै होइन, आम नेपाली जनताका शहीदको रूपमा हामी सबैको साझा शहीदको रूपमा हामीले स्थापित गरिसकेका छौँ। त्यो मान्यता कानुनी रूपमा बाट पनि त्यो मान्यता प्राप्त भइसकेको छ। यहाँको यो भूमि जहाँ हाम्रा 46 जना कमरेडहरूले शहादत प्राप्त गर्नुभएको छ, त्यसमा शहीद स्तम्भ र एउटा स्मारक जस्तै बनाउनको निम्ति तपाईँहरूले जग्गा उपलब्ध गराइदिनुहोस् र एउटा संस्था या त राज्यको नाममा या त शहीद प्रतिष्ठानको एउटा कुनै संस्था निर्माण गरेर त्यसको नाममा त्यो जग्गा नामसारी बनाएर राख्नुहोस्। त्यो स्मारक बनाउनको निम्ति ठिक त्यस्तै गरेर त्यसको साथमा खेलकुद मैदान गराउनको निम्ति पनि त्यो जग्गा पनि प्राप्ति गर्नुहोस्। त्यसको लागि बजेट विनियोजन गर्ने जिम्मा मेरो रहनेछ।